Hello, good morning.
Good morning.
Good morning, good morning. के पकाउन सुरु भयो?
गेडा र आलु गइरहेछ अब क्वाटी यहाँ, अब आलु यहाँ, अब उयो साग पखाल्नु, साग पखाल्दैछु, पाक्दैछ, भिजा छर्किँदैछ।
गेडागुडी आलु, यता के साग पखाल्दै? ठिक छ, पाक्दैछ त, भात पाक्दैछ, यता सिटी लाग्दैछ। गेडागुडी भनेको चाहिँ के क्वाटीको गेडागुडी, मिक्स गेडागुडी कि क्वाटी नै हो?
क्वाटी नै हो, मिक्सै छ, क्वाटी नै हो।
ल ठिकै छ। अब यता बोडीहरू करेलाहरू पनि त रहेछ। कोही बेलुकालाई हो?
बेलुका पकाउने।
बेलुकालाई यदि बोडीले कति पकाउनु, करेला त ठिकै हो।
आलु हाल्दा ठिकै हुन्छ।
त्यही त बोडी त्यति रहेछ, कति पकाउनु, करेला त ठिकै हो, त्यति त ठिक हुन्छ। नभए अचार सचार बनाउँला। बोडी चाहिँ भएन भने अब त्यस्तै हो,
मिलाएर पकाउने।
मिलाएरै पकाउने। बेलुका घिरौला सिरौला नि होला नि त,
छैन कि
छैन? अहिले माथि हेरौँला छ कि,
हिजो टिपेर दुईवटा हिजो टिपेको, एउटा छिप्पिया मात्रै।
एउटा छ जस्तो लाग्यो, त्यसो हेर्छु म। र छिप्या मात्रै हो। साग होला नि, अलिअलि साग टिपौँला नि नभए। यहाँ चाहिँ एउटा छिप्पेको रहेछ घिरौला। यो चाहिँ अब तरकारी खान नमिल्ने पर्यो, छिप्पिएछ। माथि खोसीमा हेर्नु पर्यो। यहाँ चाहिँ हेरौँ कतिको रहेछ, कस्तो भएछ। ल यहाँको पनि पुरै छिप्पिसकेछ। यो पुरै छिप्पे त कामै भएन, अब पुरै छिप्पिसकेछ यो पनि। घाम पनि कडा लागेको छ आजको मौसम, घाम कडाइ छ घाम। एकचोटि खुट्टा डोराउनु पर्यो। हे घिरौला चाहिँ दुईटा त रहेछ, तर
छिप्पिया बाहेक
छिप्प्या बाहेक होइन, त्यो छिप्पेकै चाहिँ दुईटा रहेछ।
छिप्पिया त के
त्यो त छिप्पेको रहेछ, पुरै उ भइसकेको छ। अस्ति अस्ति हेरेन टिप्नु नै, त्यो पुरै छिप्पिसकेको छ, हुँदैन।
नछिप्पिया भए पो त्यो छिप्पिया त कस्तो हेर्न पर्ने।
अब बेलुका यसो मिलाएर पकाउँला। अब साग साग पकाउँ। यसो खुट्टा धुनु पर्यो, च्याप च्याप लाग्यो पसिना आएर सर अलिअलि पखाले जस्तो। यतातिर नि छैन, बोट मात्रै भयो, बोट मात्रै भयो अनि घिरौलाको। के लुगा सुकाउनुला?
यताबाट त्यो होइन दोस्रो छ, ऊ त्यो यहाँबाट देख्नु, त्यो उताबाट छिपिसक्यो, बट्टाको बट्टाभित्र त्यो एउटा अर्को पनि छ, यहाँबाट देख्नु, उताबाट देख्नु
उयो एउटा छिपेछ, उयो छिपिसक्यो। अब यो सबै अब देखिन्छ। अब के कमल कमलै छ भने टिप्यो भइहाल्यो नि।
कमल होइन, छिप्पिया
छिपेको त के टिप्नु त, त्यो दुःख मात्रै हुन्छ, त्यो काम न घाँसको खाना मिल्दैन, गुलियो नि गुलियो होइन।
टिप्नु मात्रै हुन्छ।
त्यही त।
कस्तो घाम चर्क्यो, घाम कस्तो चर्क्यो आज?
हजुर घाम त चर्किहाल्छ नि अब अहिलेको, अब घाम लाग्ने सिजनै हो त अहिले।
बेलुका पानी आउँछ के हो?
अनिखेरि यो पानी आउने घाम होइन, यो
पानी आउँछ के भने हिजो त्यस्तो पानी पानी आउला जस्तो गरेर हिजो आएन,
पानी आउने घाम होइन, यस्तै घाम हो यो।
ठ्याक्क नलगाउनु भनेको
त्यो अलि
त्यही भएर ठुलै उ गरेर नत्र त्यो सानो ग्यासमा
पातलो त्यो भात ग्रेभी बनाउने चिउरा होइन, भात खानलाई अलिअलि यो गेडागुडीको चाहिँ
पाँच त्यो बिरालोहरू सब जस्तोमा
बिरालो भन्दा नि अब यो पहिला त्यो बिरालो सुतिरहन्छ नि, अब के अब बिरालो खै कहाँ छ बिरालो खै कता
जस्तोमा छ यहाँ आयो भने हाम्रै जस्तोमा दिनु।
कता बसिरहन्छ नि बिरालोहरू, अब कति हुन्छ हुन्छ नि।
ठिकै छ, ल ल भइसक्यो, कस्तो राम्रो भएछ।
हजुर
ठिकै राम्रो हुन्छ। गेडा चाहिँ पाकेको छैन कि हजुर भने जस्तै हो।
होइन, यतिको त्यो गिलित्त बनाउने होइन क्या, अलिक पातलो पातलो भयो भने अनि त्यो ग्रेभी पर्दैन, त्यतिकै रस राख्नु न ठिक्क हुन्छ।
ठिक छ, ठिक छ। अहिले खोल्नु पऱ्यो नि हामी त हो।
हाम्रो यहाँ चाहिँ फर्सी फल्न सुरु गर्यो। सब यहाँ फर्सी फल्दैछ। फर्सी यहाँ दुई तिनवटा, यसको साइडमा एउटा अर्को छ, यतापट्टि अर्को छ, अर्को यहाँनिर कहाँनिर हो, यहाँ मुनि छ अर्को एउटा सानो, त्यहाँ माथि पनि छ। यता त झारले घाँसले देखाएको छैन, मजाले फलिरहेछ फर्सी। त्यो पातलो बोटमा पनि जे होस् फलिरहेछ फर्सीहरू चाहिँ हाम्रो खाना र बेला बेलामा। अब यो चाहिँ अलिक चाँडै नै बेला हुन्छ यो बिस्तारै। यहाँ चाहिँ हामीले बोरामा धनियाँ उमार्दैछौँ, उम्रिसक्यो। अब बेला बेलामा बिस्तारै बेला हुँदैछ धनियाँ। पाको
पाक्यो, अब साग पकाउँदा
फर्सी त खाने बेला हुन लागेको छ नि त अब त।
फर्सी त खाने बेला हुन लागेछ त, फर्सी खाने बेला हुन लागेछ, धनियाँ खाने बेला हुन लागेछ है।
हुन लाग्यो। हो, बेला हुन लाग्यो।
त्यही त, बाटोभरि बिरालो कति कुदेछ आज त, बिरालै बिरालो छ बाटोभरि, बारीभरि छ। यो तातो घाममा घाम ताप निक्लिएको जस्तो छ बिरालोहरू।
गरेर के खान्छ?
त्यही त, पैसा खाने हो र होइन?
कहाँ पाक्यो? साग पकाएको थिएन। अब एक थरी पो पाकेको।
एक थली त पाएको, अर्को थली बाँकी त।
मिनट ढिला गरेपछि
ए के भन्नुभयो?
होइन, नभए पाएको जस्तो कलिलो छ।
यो कलिलो साग तुरुन्तै पाकिहाल्छ नि, कति बेर लाग्दैन के?
पानी सानी धेरै आउँछ, पानी अलिक फेर्नुपर्छ।
यो त तुरुन्तै पाक्छ कलिलो। यो भर्खर नयाँ सिजनको सागहरू भर्खर भर्खर निक्लेको साग छिप्यो भने चाहिँ अलिक मिठो हुँदैन, नभए त यो अहिले त तुरुन्तै पाक्छ।
पानीले धेरै टाइम लाग्छ। छिप्पे खाने फेरि।
ओ ल, अकबरे आएछ, अकबरे पिरो, धेरै दिन भएछ अकबरे नखाएको। आज चाहिँ अकबरे सडक्क पारेर खड्याक्क पारेर खानुपर्छ।
पिरो त छ कि छैन त्यो बेलै भएन। पिरो त के
अहिले पनि बेला हुँदैन, अब यो पाक्ने बेला भइसक्यो अब अहिले पनि बेला नभए त नि
होइन, रातो रातो छ धेरै अनि कालो भएको छ। अनि
त्यो होइन, पानी धेरै परेर अब बिस्तारै पाक्यो ठिक हुन्छ।
यता राम्रै छ हेर्नु।
ए बेला भयो अब खानालाई, पाको
बेला पाक्यो अब हाम्रो
पाक्यो, अब पस्किनलाई रेडी।
खाने पस्किन लाग्यो।
ल ठिकै छ, त्यो पनि पस्क्यौँ मजाले।
अब पाकेको खाऊँ न,
पाकेकै खाने त नि, काँचो त कहाँ खानु र,
यस्तो खान्छ अनि तातो सेलाउँछ।
एकछिन सेलाउँछ नि खानुपर्छ। है आजको बिहानको हाम्रो छोटो मिठो भ्लगमा अब यस्तो यस्तै छ। यतापट्टि साग त कहाँ हराएछ हराएछ, यतापट्टि खोर्सानी छुट्टै रहेछ, यता कबरे खोर्सानी, यताउति, यता तरकारी, गेडागुडीको रस, यस्तै छ बिहान बिहानको यस्तै छ।
यस्तै छ।
सेलायो होला अब बिस्तारै, सेलाउँदा चाहिँ बिस्तारै अब खाँदै गरौँ।
सेलाउँछ
तरकारी त हाल्नु भएर हिँड्छ, सेलायो त्यही हाले सेलाउँछ नि बिस्तारै।
तरकारी हाल्ने
अब खाऊँ, भोक लागेको छ। आज अलिअलि ढिला भए जस्तो नि भयो।
ढिला जस्तो
कति बजे घडी नै लगाइएन छ, कति बजे 11 बज्नु लाग्यो होला, भोक लाग्यो।
बज्न लाग्यो।
त्यही त, अब खाऊँ।
खुर्सानी।
ल bye, see you next vlog.